रात्रि गस्तीमा निस्केका थियौँ। यो शिखर हरियाली सामुदायिक वन क्षेत्रमा पर्ने सामुदायिक वनमा राति गस्तीमा जिल्ला वनका डेपुटी साहब र कर्मचारीहरू सो क्रममा काठ तस्कर भइरहेको छ कि भनेर गस्ती गर्ने क्रममा आउने क्रममा गाँजा तस्करी भेट्यौँ। लगभग 1 क्विन्टल गाँजा शुद्ध भेटेका छौँ र अहिले भर्खरै चितवन जिल्लाका एसपीसँग समन्वय गरेर जिल्ला भण्डारा इलाका प्रहरी कार्यालयलाई सम्पर्क गरेर प्रहरी टोली बनाउँदैछौँ। अहिले उहाँहरूबाट हामीले बर्बाद गरेको चाहिँ लगभग एक क्विन्टल अहिले हामीले नियन्त्रणमा लिएका छौँ। अब कुनै न कुनै तरिकाले चाहिँ केही न केही यो बाटोमा राति तस्कर हुँदो रहेछ भन्ने प्रमाण भेटेको छ। यसलाई नेपाल प्रहरीलाई, चितवन जिल्ला प्रहरीलाई र भण्डारा इलाका प्रहरीलाई एउटा ठुलो चुनौती पनि हुनेछ। सायद सम्भवतः यो दैनिक यो कार्य हुन सक्छ, किनभने हामी छड्के आज विशेष सुरागमा छड्के जाँच गर्न आउने क्रममा हामीले यो 3 कार्टन लगभग कति छ, 1 क्विन्टल छ, 2जना हामीले नियन्त्रणमा लिन सक्यौँ। एकजना अहिले फरार भागेको छ। अहिले हामी प्रत्यक्ष यतिखेर भन्डाराबाट माथि लगभग 5 किलो 6 किलोमिटर बाटो चाहिँ माथि चढेका छौँ। अब यो नेपाल सरकारका आबद्ध नेपाल प्रहरीका टोलीहरू आउँदैछन् र यस क्षेत्रलाई चाहिँ अत्यधिक संवेदनशील क्षेत्र मानेर दैनिक गस्ती गर्नुहुन पनि म यस भिडियो मार्फत पछि सार्वजनिक फेसबुक सञ्जालमा हाल्नेछु र सबै ठाउँबाट चाहिँ यसलाई चाहिँ नियन्त्रण लिन सकिन्छ होला। गाडी हामी आएको गाडी यो हो, डेपो साहब पनि हुनुहुन्छ र हामीले यसलाई नियन्त्रणमा लिइसकेको छौँ। हाम्रो यो हेर्नुहोस्, रात्रि गस्तीमा यति राति एउटा सामुदायिक वनप्रति देखाउने जिम्मेवारी जिल्ला वनको डेफोको हैसियतले, म सामुदायिक वनको अध्यक्षको हैसियतले काहीँ खबर नगरिकन विशेष सुराकीको माध्यमबाट आउँदाखेरि गाँजा तस्करलाई चाहिँ भेट्न सफल भयो। हेर्दै जाउँ आजको यात्रामा, आजको जङ्गल गस्तीमा के हुन्छ। अहिलेको विशेष न्युज। अब नेपाल प्रहरीका टोली आइपुग्नु भयो। हाल्छु मैले, हालिसकेँ। ल, अब नेपाल प्रहरीलाई जिम्मा लगाइदिउँ। यतिखेर नेपाल प्रहरी पनि आइपुग्नु भएको छ। भण्डारा इलाकाको प्रमुख का नियन्त्रणमा नेपाल प्रहरीको गाडी आइसक्यो। अब हामीले जिम्मा लगाइदिएछौँ। यता लाइट देखाउनु न। नेपाल पुलिस आइपुग्यो। अब हामीले जिम्मा लगाउँदैछौँ। यो एउटा चाहिँ चुनौतीपूर्ण छ र यहाँ सिर्फ गाँजा मात्र तस्कर हुँदैन, यहाँ विभिन्न तस्कर हुने सुन्नमा आएको छ। काठ त बेला मौकामा बर्बाद गर्ने थियो, तर अहिले ठुलो मात्रामा गाँजा पनि बर्बाद गरियो। अहिले हामीले यसरी जिम्मा लगाउँदैछौँ। अब हामी अन्य गस्ती गरेर अगाडि बढ्नेछौँ।
यो अटो चलाउनेको अगाडि दाहिने बाहिने दुईजना राखेर के पिस्तोल नै हतियारधारी छैन। चन्द्र एकजना बसौँ, एकजना अनि यतापट्टि।
अब हामी गस्तीमा लागौँ।